हामी चाहिँ बुढाबुढी घुम्दै हिँड्ने क्रममा चाहिँ आज यो पोखरा महानगरपालिका 21 किस्तीको यो डाँडामा आछौँ है। यहाँ के छ पनि थाहा छैन, हामी हिँड्दैछौँ। यसो हेर्दा एकदमै प्राचीन मन्दिर वा केही छ जस्तो देखिन्छ। बाटो पनि यस्तो छ, मान्छे वर्षौँदेखि नहिँडे जस्तो देखिन्छ। के रहेछ एकचोटि हामी माथि डाँडामा पुग्नै लाग्यौँ कि। हामी चाहिँ एकदमै बुढाबुढी प्राकृतिक प्रेमी हो कि, यसो फुर्सद भयो कि त डाँडा काँडामा रमाउन हिँडिहाल्छौँ। उकालो ओह्रालो गर्न रुचाउने, प्रकृतिसँग नजिक हुन रुचाउने चाहिँ हामी बुढाबुढीकै स्वभाव भएर नि एकदमै मिल्दोजुल्दो स्वभावको कारणले नै पनि हामी यति धेरै कुरा मिल्ने घुम्ने हुन्छ होला जस्तो लाग्छ कि। हिँड्नै सक्दिनँ, त्यही पनि रहर बुढोले तान्दै हिँड्नुहुन्छ। हामी चाहिँ पुग्यौँ है यो डाँडामा। के छ त मन्दिर जस्तो छ एकदमै है।
अझै माथि छ नि।
मान्छेहरू त खासै आउँदैन रहेछ, यस्तो गाह्रो छ। यहाँबाट चाहिँ पोखरा यस्तो देखिन्छ ल, हेर्नुहोस् त। वा, संसारै देखिँदो रहेछ यो डाँडाबाट त।
अझ यताबाट नयाँ रोड खुलेको रहेछ, आउनलाई सजिलै छ होला।
ल त्यहाँ माथि के छ एकचोटि हामी मै जान्छौँ। म त चुवाचुवा भइसकेँ।
अझै माथि छ।
अझै माथि छ, के रहेछ? एकदमै दिव्य मन्दिर छ कि जस्तो लाग्छ कि। म चाहिँ जहाँ जहाँ मन्दिर छ त्यो ठाउँले चाहिँ मलाई एकदमै तान्छ कि, यहाँ जाउँ यहाँ जाउँ यहाँ जाउँ हुन्छ। केही न केही चाहिँ पक्कै हुनुपर्छ। यत्रो डाँडो काटेर आएको छौँ कि हामी त। बाबा पोखरा त्यहाँ हेर्नु त, कहाँ हो कहाँ हो, पक्कै मन्दिर छ जस्तो लाग्यो। घन्टा गेटमै। ल हेर्दै जाउँ है त के रहेछ। मान्छेहरू त आउँदै आउँदो रहेछन् कि क्या हो यहाँ त।
आउँछ आउन त कम मात्रामा।
यस्तो घाँसै बाटै त छैन, घाँसैले पुर्यायो। पहिला पहिला राजाहरूको कोट थियो कि जस्तो लाग्यो यहाँ। कोट, दरबार वा मन्दिर, काली मन्दिर हुन्छ नि यस्तो डाँडा डाँडामा, त्यस्तो केही होला कि। कताबाट होला त बाटो?
हो त्यही घेर हुँदै हामी स्याङ्जाको भ्यू टावरमा आइपुग्ने जस्तो लाग्यो।
स्याङ्जा
स्याङ्जा र उसको सिमानामा रहेको भ्यू टावर के
ऊ थियो,
हो।
ऊ थियो। ल हामी चाहिँ पुगिसक्यौँ है। यताबाट पनि बाटो रहेछ नि,
यो चाहिँ राम्रो रहेछ है बाटो।
हामी चाहिँ त्यस्तोबाट आयौँ, उताबाट पनि बाटो रहेछ।
यो चाहिँ राम्रो रहेछ, त्यता रोकेर 20 रुपियाँहरू सबै।
त्यहाँ रोकेर त्यहाँबाट आउने रहेछ नि त। वाउ, यो श्री कालिका कोट मन्दिर प्रवेशद्वार,
कालिकाको मन्दिर
किस्ती 9 रहेछ।
किस्ती 9 मट्टी खोला
3 9 21 मट्टी खान, मट्टी खान।
मट्टी खान, मट्टी खान बाजे घर यतै।
कालिका मन्दिर रहेछ।
मेरो घर के
ल ओहो, कति राम्रो मन्दिर बाबा।
त्यो चाहिँ स्याङ्जाको र कास्कीको सिमानाको भ्यू
ओहो, ओ my God बाबा, हेर्छ कति राम्रो मन्दिर।
यसो घुमेर आउँछु।
ल ल जानु जानु, तर दर्शन गर्नु पऱ्यो त।
के को मन्दिर हो बा यो? कालिका कोट कालिका।
यो कोट कालिका हजुर, त्यहाँ कोटै छ।
ए संसार देख्ने ठाउँमा त भगवानै बस्नु हुँदो रहेछ कि। ल कति राम्रो मन्दिर हो त नि यो, कति राम्रो हो बाबा, हेर्छ न। ल वा, कति राम्रो मन्दिर हो त नि, यस्तो स्वर्ग।